नमस्ते सम्पूर्णमा, एसएनबी च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज बटर चिकनको मेरो स्टाइलमा सिम्पल रेसिपी लिएर आएको छु। प्लिज हजुरहरूले हेरेर इन्जोय गर्नुहोला र सब्सक्राइब र लाइक कमेन्ट पनि गरिदिनु होला।
जहिले पनि फर्स्टमा चाहिँ यो क्यासुनट काजु फ्राई गर्यो। धेरै डढाउनु न, लाइटली फ्राई गर्नु, हल्का फ्राई गर्नुपर्छ। थोरै हालेको म त धेरै त्यो उयो हुन्छ भनेर, चिल्लो हुन्छ भनेर हल्का फ्राई गरेँ। यो अलि अड्डिँदैन, यो के भएको यो त्यसको सानो उयो भएर होला। त्यसपछि चाहिँ म यो अनियन राख्छु। अनियनलाई पनि फ्राई गर्नुपर्छ। यहाँ यो अनियन प्याज फ्राई हुँदैछ अनि साथै यहाँ म चिकन कुखुराको मासु पनि फ्राई गर्नु आँटेको। कुखुराको मासु चाहिँ 1 केजीमा अलिकति बढ्यो। यो अदुवा लसुनको पेस्ट पनि यसैमा राखेको छु। मसला के भन्छ टमाटर प्याज र त्यो अदुवा लसुनको पेस्टमा यसरी पकाउनुपर्छ, बिस्तारै पकाउनुपर्छ। अनि यसमा चाहिँ मैले सुकमेल र ल्वाङ अनि तेजपत्ता राखेको छु। अब यसमा चाहिँ म मासु प्लेन फ्राई गर्छु चिकनलाई। यसो गरेर प्लेन फ्राई गर्छु मासुलाई। प्लेन फ्राई गर्नुपर्छ। के अरे कभर नगरिकन, किनभने यसो चाहिँ पानी आउँछ नि त। यसरी फ्राई गर्नुपर्छ। अनि यसलाई मजाले फ्राई हुनु दिनुपर्छ। मसला पाक्दैछ, मसला चाहिँ एकछिन पाकिसकेपछि त्यसलाई सेलाएर चाहिँ गर्ने हो। हेर्दै गर्नु होला, यो मासु फ्राई हुन टाइम लाग्छ। यसलाई एकछिन पकाउँदैछ। अब यसलाई एकछिन, अब एकछिन यतिको भएपछि अब यसलाई अफ गरिदिउँ। अनि एकछिन सेलाउनु राख्नुपर्छ। सेलाएपछि मात्रै यसलाई ब्लेन्ड गर्नु, ब्लेन्डरमा ब्यालर पार्नुपर्छ। मासुको यतिको अझै फ्राई गर्नुपर्छ। यति फ्राई गर्दैन, यतिको यतिको बनाउनुपर्छ। अनि फेरि त्यो ग्रेभीले सफ्ट बनाउँछ नि, त्यहाँदेखि यतिको फ्राई चाहिँ हुनुपर्छ। अझै फ्राई गर्नुपर्छ, यो भइसकेको छैन, एकछिन टाइम लाग्छ। बेसार राखेँ थोरै, यतिको मासु खरेपछि म चाहिँ अलिक मासु खरेपछि मात्रै हाल्छु कि, त्यही भएर यति बेसार हालेँ। अनि यो ग्रेभी हाल्ने नि त, त्यही भएर यति नुन राखेँ। अब यसलाई म चलाइदिन्छु एकछिन। हुन्छ। एकछिन एकछिन भनेपछि त्यो त्यसपछि चाहिँ म मसला हालिदिन्छु। अनि यतिको फ्राई भयो। यतिको फ्राई भएपछि चाहिँ मैले अघि जुन चाहिँ त्यो बनाएको थिएँ नि ग्रेभी, यसलाई राख्नुपर्छ। यो प्याज, काजु अनि टमाटरको ग्रेभी हो। यसलाई चाहिँ यहाँ राखेँ। यसलाई मजाले चलाएर अनि त्यसपछि चाहिँ छोप्नुपर्छ। अनि मसला पाक्छ। मसला पाकेपछि मात्र अर्को सुक्खा मसला अनि कसुरी मेथी हालेँ। अनि म चाहिँ बटर चिकनमा लास्टमा मात्र बटर लाउँछु। त्यो अहिले हेर्दै गर्नु होला। अब यसलाई एकछिन छोपेर राख्नुपर्छ। यतिको मसला, यो अदुवा लसुन टमाटर ग्रेभी पाकिसकेपछि यो चाहिँ घरमै बनाएको मैले मसला है, यो म बाहिरको प्याकेटको चलाउँदिनँ।
घरमै बनाएको मसला यति युज गर्छु, यति लाउँछु। अनि यो चाहिँ कसुरी मेथी, अब यति लाउने अनि यसलाई चलाइदिने। यो चाहिँ इन्डियन डिसमै पर्छ है यो खास यो नेपालीहरूले जस्तो बटर चिकनहरू त नेपालीहरूको त अब अलिक सादा टाइपको हुन्छ, यो त इन्डियनमै पर्छ। अनि यति भएपछि अब यसलाई सानो सानो फ्लेम छ है, सानो फ्लेम छ। अनि यसलाई फेरि छोपेर राखिदिने। अब यतिको अलिअलि यो तेल छोड्नु थाल्यो नि त। अनि यतिको ग्रेभी चाहिँ हामी चाहिँ आज हामीले चाम्रे माम पकाएको छौँ। त्यसको चाहिँ भिडियो बनाएको थिइनँ, किनभने चाम्रे माम सबैलाई सजिलो गरेर नेपालीहरूले मजाले बनाएर खान्छ। यो पनि आउँछ होला, तर पनि यो चाहिँ मेरो स्टाइल हो। अब यसमा चाहिँ म यो बटर राख्छु, सफल बटर मैले भाटभटेनीबाट ल्याएको। अब यसमा चाहिँ मलाई बटरै बटर राख्छु। फ्लेभर यसो माथिबाट राख्दा चाहिँ मलाई कस्तो फ्लेभर आएको राम्रो लाग्छ क्या। यो यता राख्दिनँ, अलरेडी चिल्लो चिल्लो छ, यति राख्दा पनि बास्ना आइहाल्छ। अब यसलाई के गर्ने भने यसलाई एकछिन चलाइदिने, ठिक्क यसले त्यो बटरको टेस्ट छोड्छ नि, एकछिन छोप्ने यो त। अनि त्यसपछि हाम्रो बटर चिकन रेडी। मैले टक्क भाँडामा राखेपछि पनि देखाउँछु। ल वाउ, दामी भएछ है चिकन त। अब यसलाई टक्क रेडी भइसक्यो। अब यसलाई हामीले टक्क यो बलमा राखेर टक्क चाम्रे मामसँग खानिहाल्छ। The butter chicken is ready. ल हाम्रो बटर चिकन चाहिँ रेडी भयो। अब हामी खान्छौँ। यम्मी भएको छ होला। ल त एसएनबी च्यानलमा हजुरहरूले सब्सक्राइब र लाइक गरिदिनु होला। धन्यवाद, नमस्ते।